भारत र पाकिस्तान एसिया कप इतिहासमा पहिलो पटक फाइनल खेल्ने भएका छन्। युएईमा चलिरहेको एसीसी T20 Asia कपको सुपर फोरमा भारत र पाकिस्तान शीर्ष दुईमा रहँदै फाइनलमा पुगेका हुन्। हिजोको खेलमा पाकिस्तानले बंगलादेशलाई 11 रनले हराउँदै फाइनलमा पुगेको हो। भारतले यसअघि नै दुई जितका साथ फाइनलमा स्थान बनाइसकेको छ। एसिया कपका यसअघि 16 संस्करणको फाइनलमा भारत र पाकिस्तान खेलेका थिएनन्। भारतले 8 पटक एसिया कप उपाधि जितेको छ भने पाकिस्तानले 2 पटक एसिया कप उपाधि जितेको छ। अब आइतबार दुवै क्रिकेट रंगशालामा फाइनलमा भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। केही महिना अघि भारतको जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि यी दुई देशबीच तनाव भएको थियो। त्यसयता भारतीय खेलाडीले पाकिस्तानको टोलीसँग हात समेत मिलाएका छैनन्। यसअघिका खेललाई लिएर दुवै देशका तर्फ खेलाडीहरूबीच आईसीसीमा उजुरी समेत दिएका छन्। त्यसैले पर्सि हुने फाइनल खेललाई निकै महत्वका साथ हेरिएको छ। 41 वर्ष अघि सुरु भएको एसिया कपको इतिहासमा पहिलो पटक भारत र पाकिस्तान फाइनल भिडन्तमा आम्ने सामने हुने पक्का भएसँगै अब आइतबार क्रिकेट प्रेमीले ऐतिहासिक क्षणको अनुभव गर्ने भएका हुन्। एसिया कप सन् 1984मा सुरु भएको हो। भारतले अहिलेसम्म 8, श्रीलङ्काले 6 र पाकिस्तानले 2 पटक उपाधि जितेका छन्। तर प्रतियोगिताको लामो इतिहासमा भारत र पाकिस्तानबीच फाइनल कहिल्यै भएको थिएन। यो संस्करणमा भने दुवै टोली अन्तिम चरणसम्म पुगेका छन्। अझ विशेष कुरा, यसअघि समूह चरणमा भारतले पाकिस्तानलाई 2 पटक हराइसकेको छ। त्यसैले आइतबारको फाइनलमा पाकिस्तानका लागि चुनौती थप कठिन हुने अनुमान गरिएको छ। फाइनलमा भारत उक्त जितको उच्च मनोबल सहित उत्रिनेछ भने पाकिस्तान यसअघिका हारको बदला लिने मनसायका साथ उत्रिनेछ। यी दुई देशबीचको प्रतिस्पर्धा खेलका रूपमा मात्र नभई खेल मैदानमा आक्रामक प्रतिस्पर्धा हुनेछ। यसअघिका दुई खेलमा पनि यी दुई देशबीचको खेलका क्रममा खेलाडीहरूबीच नै एकअर्काप्रति सांकेतिक प्रहार गर्ने काम भएको छ। भारतले हात नमिलाउँदा होस् या पाकिस्तानी ब्याटरले अर्धशतक लगाउँदा गन पोजिसन सेलिब्रेसन गर्दा लगायतका क्रियाकलाप चर्चाका विषय बनिरहेका छन्। यस्तोमा यी दुई कट्टर प्रतिद्वन्द्वी बीचको उपाधि भिडन्त रोचक हुनेछ। यद्यपि पछिल्ला आधा दर्जन बढी T20 प्रतियोगितामा भारतले एकतर्फी बाजी मारेको छ। सोही कारण पनि भारतीय टिमको मनोबल उच्च रहेको छ। भारत र पाकिस्तान बीच अन्तर्राष्ट्रिय क्रिकेटमा यो फाइनल खेल 13औं पटक हुँदैछ। यसअघि भएका 12 फाइनलमा 8 पटक पाकिस्तान र मात्र 4 पटक भारतले जित निकालेको थियो। 2017को आईसीसी च्याम्पियन्स फाइनलमा दुवै टिमले अन्तिम पटक उपाधिका लागि भिडेका थिए। उक्त प्रतियोगितामा पाकिस्तानले बाजी मारेको थियो। भारतलाई पाकिस्तान विरुद्ध कुनै पनि प्रणालीको उपाधि भिडन्तमा अन्तिम पटक सन् 2007मा जित मिलेको थियो। एसिया कप सुरुवातदेखि नै विवादित बनेको छ। यसपालिको संस्करण पनि भारत पाकिस्तान विवादकै कारण हाइब्रिड मोडलमा हुन गइरहेको छ, जहाँ भारत र पाकिस्तानका खेल युएईमा हुनेछन्। अघिल्लो संस्करण पनि भारत पाकिस्तानमा जान नमानेपछि भारतले आफ्ना खेलहरू श्रीलङ्कामै खेलेको थियो। दोस्रो संस्करणबाटै विवाद भएको थियो। 1986मा भारत र श्रीलङ्का क्रिकेट बोर्डको सम्बन्धमा कुरा नमिल्दा आउँदा प्रतियोगिता श्रीलङ्कामा भए पनि भारतले उक्त संस्करण बहिष्कार गर्यो। यस्तै सन् 1990मा भारत पाकिस्तान बीच सम्बन्ध बिग्रदा त्यसको असर एसिया कपमा पनि पर्यो। आयोजक भारत थियो तर पाकिस्तानले बहिष्कार गरेको थियो। पाकिस्तान आयोजक रहेको खण्डमा भारतले सुरक्षाको कारण देखाउँदै पाकिस्तान जान मानिरहेको छैन। पहलगाम आक्रमणपछि त भारतीय खेलाडीले पाकिस्तानसँग कुनै पनि प्रतियोगिता नखेल्ने अडान लिएका थिए। सोही कारण लेजेन्ड्स च्याम्पियनसिपको सेमिफाइनल खेल नै भारतीय टिमले पाकिस्तान विरुद्ध बहिष्कार गर्यो। उक्त प्रतियोगिता फाइनलमा पाकिस्तानलाई हराउँदै दक्षिण अफ्रिकी टिमले जितेको थियो।